मेरो भाइ पछाडि बस्ने मान्छे खाली भइगए।
टेन्सन
कठै मेरो भाइले कोहीले हेर्देऊ त, यहाँ गर्लफ्रेन्ड छ भने पनि कोहीले नहेर्ने भए।
पछाडि बस्ने सिङ्गल भएन,
सिङ्गल भयो मेरो भाइ। कोही छ कि सम्पर्क गर त। यति राम्रो भाइलाई नहेर्ने तिम्रो आँखा फुट्नु हुने।
कोही छैन दिदी, अहिले बनाउनु नि छैन।
बनाउनु छैन, त्यसै पछि लगाएर हैरान गरे होला।
अहिले भरलाग्दो केटी कोही हुँदैनन्, जो नि आएर ए माया देखाउने खालको हुन्छन् होइन, यसो कुरा गर्छन्, मिठो गफ लाउँछन् होइन।
माया देखाउने मात्रै, त्यो मन तस्किनी गरेर नभन न, केटीहरू सबै त्यस्तै हुन्नन् के।
अघि यस्तो के दिदी, मिठो गफ लाउँछन् होइन, पुरा खत्रै गफ लाउँछन्। अब हामी जस्तोसँग मिल्दैन कि कुराकानी, हामी गाउँठाउँको परियो, हाम्रो गाउँमा मेलापात गर्नु पऱ्यो, उकाली ओह्राली गर्नु पऱ्यो, घाँस दाउरा गर्नु पऱ्यो, त्यस्तो केटी पाइन्न। त्यस्तो केटी पाइए त हुन्थ्यो, ल्याइन्थ्यो भन्लान् फेरि अहिलेको जमानामा त्यस्तो केटी खोजेर काम छैन, अफिस हिँड्ने केटी खोज्ला भन्लान् फेरि होइन।
यस्तो पाइन्छन्, धैर्य गर्नु पर्यो।
तर त्यस्तै केटी
गाउँघरमा धान्ने केटी चाहिएको छ भाइलाई। ल है, सम्पर्क गर्नुहोस्।
मन पर्छ। अब के गर्नु,
सबै केटा जागिरमा पैसामा फिदा हुन्नन्, हाम्रो भाइ जस्तै घर आएसी खालको पनि हेर्ने हुन्छन्। ल मेरो भाइलाई सबै यो सिटमा बस्ने चाहिँ राम्री केटी एउटा बुझ कि संस्कारी बुहारी मिलोस्। ल बाई, हामी गयौँ है त बाबु।
हस् हस् हजुर।
ल बाई।